हेलो एभ्रिवान अनि नमस्ते सबैजनालाई। जति पनि सी एसपिरेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो अहिले भर्खर चाहिँ हजुरको एमइसीबाट चाहिँ स्कलरसिपको फर्स्ट म्याचिङको रिजल्ट चाहिँ एमइसीले पब्लिस गरिसकेको छ है त। सो हजुरको स्कलरसिपको फर्स्ट म्याचिङको रिजल्ट छ। सो स्कलरसिप हजुरले ओपनबाट पाउनुभएको छ अथवा रिजर्भेसनको कुनै कोटाबाट पाउनुभएको छ भने हजुरको यसमा चाहिँ नाम चाहिँ आएको होला है त। सो हजुरको चाहे ओपनबाट होस् चाहे रिजर्भेसनबाट, जुनबाट पनि पाउनुभएको छ, यसमा चाहिँ नाम आएको छ। अनि प्लस हजुरको नेपाल आर्मी वेलफेयर फन्डको जुन सिट्सहरू छ नि, त्यसमा पनि जसको चाहिँ म्याचिङ भएको छ तिनीहरूको पनि नाम चाहिँ यसमा चाहिँ आएको छ है त। सो नेपाल आर्मी वेलफेयर फन्डको पनि नाम चाहिँ आएको छ, प्लस स्कलरसिपको ओपनको होस् रिजर्भेसनको होस् हजुरको म्याचिङको भएको छ भने हजुरको नाम चाहिँ यसमा चाहिँ आएको छ है त। सो नोटिसमा के के कुराहरू छ एकचोटि समग्रमा हामीले हेरौँ। अनि हजुरको नाम चाहिँ कताबाट हेर्न सक्नुहुन्छ, सर्चेबल पिडिएफ कहाँ पाउन सक्नुहुन्छ, त्यसको बारेमा पनि मैले भिडियोको अन्त्यमा चाहिँ कुरा गरिदिन्छु। आफ्नो टेलिग्राम च्यानलको लिङ्क चाहिँ राखिदिउँला भिडियोको फर्स्ट कमेन्टमा पिन गरेर, त्यहाँ चाहिँ हजुर गएर चाहिँ सर्चेबल पिडिएफ चाहिँ पाउन चाहिँ सक्नुहुन्छ है त। सो सबभन्दा पहिला माथि यहाँ हेर्न सक्नुहुन्छ, चिकित्सा शिक्षा स्नातक तह एमइसी सीई ब्याचलर लेभल 2026 को छात्रवृत्तितर्फको पहिलो म्याचिङको भर्ना सूची प्रकाशन सम्बन्धी सूचना है त। सो पहिलो म्याचिङ, फर्स्ट म्याचिङको रिजल्ट आएको छ। अब यसपछि हजुरको चाहिँ फर्स्ट रिम्याचिङको आउँछ, त्यसपछि सेकेन्ड म्याचिङको आउँछ, त्यसपछि सेकेन्ड रिम्याचिङको, जम्मा चाहिँ स्कलरसिपको चारवटा म्याचिङ हुन्छ। त्यसमध्ये चाहिँ यो चाहिँ फर्स्ट म्याचिङको चाहिँ रिजल्ट चाहिँ आएको छ, त्यो चाहिँ बुझ्नु पर्यो हजुरले। अब यसमा जसको चाहिँ नाम आएको छ, यो स्कलरसिपको फर्स्ट म्याचिङमा जसको पनि नाम आएको छ, हजुरको जुन पनि कलेजमा आएको छ, हामीले हेरौँला कस्तो चाहिँ रिजल्ट चाहिँ छ, त्यो सबैको कुराको बारेमा हामीले चाहिँ भिडियोमा पछि कुरा गर्छौँ नै। सो जसको पनि नाम आएको छ, जुन पनि कलेजमा आएको छ, हजुरको ओपनबाट होस् चाहे रिजर्भेसनबाट होस्, हजुरको यदि नाम छ यसमा भने हजुरले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरिमा कि हजुरले चाहिँ स्कलरसिप पाइसक्नुभयो, हजुरले स्कलरसिप पाउनु भएको छ भनेर चाहिँ बुझ्नु चाहिँ पर्यो है त। हजुरको त्यो पार्टिकुलर कलेजमा त्यो पार्टिकुलर कोटाको लागि, चाहे त्यो ओपन होस् अथवा रिजर्भेसन क्याटेगोरीबाट किन नहोस्, सो हजुरले त्यो पार्टिकुलर कलेज चाहिँ पाइसक्नु भएको छ, त्यसमा चाहिँ म्याचिङ भइसकेको छ, त्यो चाहिँ हजुरले चाहिँ बुझ्नु पर्यो। कलेज त पाइसक्नुभयो स्कलरसिपमा हजुरले, त्यो चाहिँ बुझ्नु पर्यो। अब हजुरले चाहिँ एडमिसन चाहिँ गराउनु पर्यो। कलेज पाएर एडमिसन यदि टाइम जुन ड्युरेसन छ नि, त्यो चाहिँ भिडियोमा हामीले चाहिँ कुरा गर्छौँ नै। त्यो टाइम ड्युरेसनमा यदि एडमिसन गराउनु भएन भने हजुरको सिट चाहिँ पक्का चाहिँ हुँदैन है त। सो टाइम ड्युरेसन जति छ एडमिसनको, त्यो टाइम ड्युरेसनमा चाहिँ एडमिसन चाहिँ गराउनु पर्यो। बट हजुरले स्कलरसिप चाहिँ पाइसक्नुभएको छ, यसमा यदि हजुरको नाम छ भने हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा त्यो पार्टिकुलर प्रोग्राममा त्यो पार्टिकुलर क्याटेगोरीबाट मैले चाहिँ स्कलरसिप पाइसकेँ भनेर चाहिँ एउटा चाहिँ पहिला कुरा चाहिँ त्यो बुझ्नु होला है त हजुरले। केही खासै कुरा छैन। क नम्बरमा म आएँ। अब यो चाहिँ डेट हजुरले याद राख्नु होला। एडमिसन ओपन हजुरको चाहिँ पुस 3 गतेदेखि, आज पुस 2 गते भएको, सो हजुरको एक दिन चाहिँ वेस्ट चाहिँ भएको छैन है त। सो हजुरको भोलिदेखि चाहिँ एडमिसनको टाइमिङ चाहिँ छ बिहान 10 बजेदेखि। अब अनि एडमिसन क्लोज भनेको पुस 6 गते है त, 4 बजेसम्म। सो 10 बजेदेखि 4 बजेसम्म चाहिँ पुस 3 गतेदेखि पुस 6 गतेसम्म चाहिँ हजुरको टाइम ड्युरेसन चाहिँ रहेको छ एडमिसन गर्ने। अब यसमा एउटा कुरा अरू मैले थप गर्न चाहेँ। अब एडमिसनको एमइसीले त भनिसक्यो हजुरको पुस 3 गतेदेखि पुस 6 गतेसम्म। अब एडमिसन कहाँ जाने गराउन, अनि मतलब कलेजमा जाने कि युनिभर्सिटीमा जाने, त्यस्तो कुराहरू पनि छ। सो त्यो सबै कुराहरू चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा हजुर चाहिँ एडमिसन चाहिँ गराउने भनेको जुन कलेज हजुरले पाउनुभएको छ नि, त्यो कलेज कुन युनिभर्सिटीबाट एफिलिएटेड छ त्यो कुरा चाहिँ हेर्नु पर्यो। हामीले रिजल्टमा अहिले एकछिनमा चाहिँ हेर्छौँ नै। अनि त्यो युनिभर्सिटीको सेन्ट्रल कलेज के हो, बुझ्नुभयो नि, त्यो युनिभर्सिटीको सेन्ट्रल कलेज के हो, त्यहाँ चाहिँ हजुर चाहिँ एडमिसनको लागि जानुपर्छ। अनि त्यो एडमिसन नोटिसेसहरू हजुरको प्रत्येक युनिभर्सिटीबाट, प्रत्येक सेन्ट्रल कलेजेसहरूबाट भोलिदेखि चाहिँ पब्लिस हुन चाहिँ स्टार्ट चाहिँ हुन्छ है त। धेरैमा आजै पब्लिस हुन सक्छ होला, आजै भइसक्यो होला, अथवा अब साँझसम्म यदि गर्न छ भने कसैले पब्लिस गरिदिन्छ होला। बट हजुरको म्याक्सिमम चान्स के छ भने एडमिसन नोटिसेसहरू प्रत्येक युनिभर्सिटी प्रत्येक सेन्ट्रल कलेजबाट भोलि चाहिँ आउँछ। सो एडमिसन नोटिसको लागि चाहिँ भोलिसम्म चाहिँ कुर्नु होला। अनि लास्ट इयरको एडमिसन नोटिसेसहरूको बारेमा यदि हजुरलाई जान्न मन छ, हेर्नु छ कस्तो हुन्छ, के के डकुमेन्टहरू चाहिन्छ, लास्ट इयरको जुन एडमिसन नोटिसहरू थियो प्रत्येक सेन्ट्रल कलेजबाट प्रत्येक युनिभर्सिटीबाट पब्लिस भएको थियो, त्यो मैले चाहिँ आफ्नो टेलिग्राम च्यानलमा चाहिँ एकछिनमा चाहिँ राखिदिन्छु, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। बट यो वर्षको अहिले चाहिँ एडमिसन नोटिस आएको छैन, भोलिदेखि चाहिँ प्रत्येक सेन्ट्रल कलेज प्रत्येक युनिभर्सिटीले चाहिँ पब्लिस चाहिँ गर्छ है त। त्यो कुरा चाहिँ बुझ्नु होला हजुरले। अब यहाँ टाइम ड्युरेसनमा मैले के भन्न चाहेँ भन्दाखेरिमा यहाँ मेनली टाइममा है त 10 बजेदेखि 4 बजेसम्म एमइसीले भने तापनि हजुरको कुनै कुनै युनिभर्सिटी अथवा सेन्ट्रल कलेजले हजुरको 8 बजेदेखि एडमिसनको टाइमिङ चाहिँ राख्न चाहिँ सक्छ।
अनि हजुरको यो 4 बजेसम्म भनेको छ एमइसीले, कोहीले 2 बजे नै हजुरको टाइम चाहिँ सकाइदिन्छ है त एडमिसनको, त्यस्तो पनि हुनसक्छ। सो हजुरको एडमिसन नोटिस जब आउँछ भोलि चाहिँ पब्लिस हुन्छ, त्यसमा चाहिँ टाइम ड्युरेसन चाहिँ त्यही हुन्छ है त। पुस 3 गतेदेखि पुस 6 गते प्रत्येक युनिभर्सिटी प्रत्येक सेन्ट्रल कलेजले यही चाहिँ डेट चाहिँ दिनुपर्छ, बट टाइमिङमा अलिक चाहिँ कसै कसैको फरक चाहिँ हुनसक्छ। त्यो एडमिसन नोटिसमा हजुरले चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ। अब यो टाइम ड्युरेसनमा हजुरले एडमिसन लिनुभयो भने हजुरको मात्र त्यसपछि सिट चाहिँ स्कलरसिप सिट चाहिँ कन्फर्म चाहिँ हुन्छ। स्कलरसिप त पाइसक्नुभयो, मैले सुरुमै भिडियोमा भने, बट हजुरले स्कलरसिप पाइसके पनि एडमिसन यदि लिनु भएन भने हजुरको त्यो स्कलरसिप चाहिँ गइहाल्छ। त्यसपछि हजुरको रिम्याचिङमा फर्स्ट रिम्याचिङमा नाम आउन सक्छ। त्यो पनि हजुर मैले चाहिँ यही भिडियोमा पछि पछि चाहिँ पछाडि चाहिँ कुरा चाहिँ गरिदिन्छु है त। पहिला टाइम ड्युरेसनको मैले कुरा गरिदिएँ। Then अब हजुरको त्यसपछि यहाँ लिस्ट हेर्नुभएको छ, यहाँ रोल नम्बर अनि प्रोग्रामहरू लेखेको छ। सो यो रोल नम्बर र प्रोग्राम भएको स्टुडेन्टहरू, जुन रोल नम्बर भएको स्टुडेन्टहरू हुनुहुन्छ तपाईँहरूको नाम चाहिँ यो वर्षको सी 2026 को चाहिँ त्यो लिस्टबाट चाहिँ हटाइएको छ। Because अब केही रिजन चाहिँ एमइसीले भनेको छ कि लास्ट इयर यो जुन रोल नम्बरको स्टुडेन्टहरू हुनुहुन्छ नि, लास्ट इयर नै चाहिँ इक्जाम दिएर चाहिँ मेरिट लिस्टमा आएर अनि एडमिसन लिइसक्नु भएको थियो, बट पढ्न जानु भएन, त्यसले गर्दा चाहिँ यो रोल नम्बर भएको स्टुडेन्टहरूको नाम चाहिँ यो पालि हटाइएको छ। सो यसमा यदि कसैको परेछ भने हजुरको रिजल्ट आएको छैन भनेर चाहिँ बुझ्नु चाहिँ होला है त। नेक्स्ट अब यसमा पनि रिजनहरू दिएको छ, के के कारणले चाहिँ कसै कसैको नाम चाहिँ हटाइएको छ, त्यो चाहिँ एकचोटि चाहिँ हेर्नु होला हजुरले। हजुरले चाहिँ के के डकुमेन्टहरू पेस गर्नुपर्छ 4 नम्बरमा चाहिँ भनेको छ, मतलब फर्म भर्दाखेरि जे जे डकुमेन्टहरूले यो लागेको थियो नि त्यही त्यही डकुमेन्ट चाहिँ एडमिसन गराउने बेलामा पनि लाग्छ हजुरको, त्यो कुरा चाहिँ बुझ्नु होला। अब के के डकुमेन्ट लाग्छ भोलि एडमिसन नोटिस प्रत्येक सेन्ट्रल कलेजबाट युनिभर्सिटीबाट आइ नै हाल्छ, हजुरले त्यो टाइममा चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ है त। त्यसको लागि भोलिसम्म वेट गर्नुहोस्। त्यसको पनि मैले प्रत्येक युनिभर्सिटी सेन्ट्रल कलेजको एडमिसनको नोटिसको बारेमा मैले भिडियो चाहिँ राखिदिउँला, त्यो एभाइलेबल गराइदिउँला हजुरहरूलाई। हजुर आफै त्यो सेन्ट्रल कलेज अथवा युनिभर्सिटीको प्रोफाइलमा गएर नोटिसहरू चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त, अथवा मैले भोलिसम्म चाहिँ हजुरलाई त्यो उपलब्ध गराइदिन्छु। त्यसपछि अब सबै कुरा जे जे कुरा लेखेको छ हजुरले चाहिँ एकचोटि चाहिँ पढ्न चाहिँ सक्नुहुन्छ। त्यसपछि कबुलियतनामाको कुरा हुन्छ। हजुरको जो जो स्कलरसिपमा पढ्नुहुन्छ नि सबैले हजुरहरूले चाहिँ कबुलियतनामा चाहिँ गर्नुपर्छ, एउटा चाहिँ पेपर साइन गर्नुपर्छ। अब त्यसपछि हजुरले चाहिँ सरकारको लागि चाहिँ 2 वर्षको लागि I think 2 वर्षको लागि चाहिँ काम चाहिँ हजुरले चाहिँ गरिदिनुपर्छ है सरकारको लागि, त्यो हुन्छ। स्कलरसिपमा सरकारले पढाइदिएपछि हजुरले सरकारको लागि 2 वर्ष चाहिँ काम गरिदिनुपर्छ, त्यसैको लागि हजुरको चाहिँ कबुलियतनामा चाहिँ साइन चाहिँ गराइन्छ है त। त्यो कुराहरू भइगयो। अब त्यसपछि अब यो तल चाहिँ के लेखेको छ मैले एक एक पढ्नुभन्दा सिम्पली चाहिँ बुझाइदिन्छु। अनलाइन म्याचिङ प्रोसेसको बारेमा ट्याक्कै चाहिँ भनेको छ है त। यो जुन 8 हजुरको 9 10मा यो सबै भनेको छ नि, अनलाइन म्याचिङ प्रोसेसको बारेमा ट्याक्कै चाहिँ भनेको छ। र अनलाइन म्याचिङ प्रोसेसको बारेमा मैले भिडियो पनि लास्ट इयर नै हालिसकेको थिएँ, हजुरले हेर्नुभएको छ। मैले यो वर्ष पनि सेयर नै गरिदिएको थिएँ त्यो भिडियोहरू, हेर्नुभएको छ भने हजुरले चाहिँ बुझ्नुभयो होला अनलाइन म्याचिङ प्रोसेसको बारेमा। सो यो यसमा चाहिँ भनिएको के छ भन्दाखेरिमा जस्तै यो जुन स्कलरसिपको फर्स्ट म्याचिङको रिजल्ट छ नि, यसमा कुनै स्टुडेन्टको यदि नाम आइसकेको छ भने तपाईँहरूले जुन टाइम ड्युरेसन दिएको छ नि त्यसमा यदि एडमिसन चाहिँ गराउनु भएन भने, बुझ्नुभयो नि, जुन कलेज पाउनुभएको छ त्यसमा गएर एडमिसन चाहिँ गराउनु भएन भने जुन टाइम ड्युरेसन छ भने हजुरको नाम स्कलरसिपको फर्स्ट रिम्याचिङमा फेरि आउन चाहिँ सक्छ है त। त्यो चाहिँ बुझ्नु होला, आउन चाहिँ सक्छ। बट हजुरले अहिले जुन कलेज पाउनुभएको छ नि, जति नम्बरको कलेज पाउनुभएको छ, जस्तै 4 नम्बरको कलेज पाउनुभएको छ भने हजुरले चाहिँ फर्स्ट रिम्याचिङमा पाउने कलेज भनेको के भन्दाखेरिमा 3 नम्बरको अथवा 2 नम्बरको अथवा 1 नम्बरको चाहिँ पाउनुहुन्छ। मतलब माथिको कलेजहरूमा सिट खाली छ भने मात्रै चाहिँ पाउनुहुन्छ हजुरले, त्यो चाहिँ बुझ्नु होला है त। सो फर्स्ट रिम्याचिङमा पनि आउन सक्छ, तर माथिको कलेजमा यदि सिट खाली छ भने मात्रै चाहिँ आउन सक्छ है त, त्यो चाहिँ बुझ्नु होला हजुरले। अनि त्यसपछि अर्को चाहिँ के भनेको छ भन्दाखेरिमा जस्तै स्कलरसिपको फर्स्ट रिम्याचिङको जब रिजल्ट आउँछ नि त्यसमा जसको चाहिँ फर्स्टचोटि चाहिँ नाम चाहिँ आएको छ है त, बुझ्नु होला है त। स्कलरसिपको फर्स्ट रिम्याचिङको जुन रिजल्ट आउँछ नि अब केही दिनमा फेरि, त्यसमा जसको फर्स्टचोटि मात्रै नाम आएको हुन्छ नि त्यसको मात्रै चाहिँ हजुरको सेकेन्ड म्याचिङमा, स्कलरसिपको सेकेन्ड म्याचिङमा नाम चाहिँ आउन सक्छ है त। सो हजुरको यदि स्कलरसिप फर्स्ट म्याचिङमा नाम आएको छ भने हजुरको एउटा चान्स अर्को के हुन्छ भन्दाखेरिमा स्कलरसिप फर्स्ट रिम्याचिङमा चाहिँ आउन सक्छ, बट सेकेन्ड म्याचिङमा चाहिँ आउन चाहिँ सक्दैन। बट हजुरको यदि स्कलरसिप फर्स्ट रिम्याचिङमा पहिलाचोटि नाम आएको थियो भने सेकेन्ड म्याचिङमा आउन चाहिँ सक्छ। त्यो कुरा चाहिँ यो समग्रमा यो सबैमा चाहिँ भनेको छ। अब यसमा मैले एउटा कुरा के एड गर्न चाहेँ भन्दाखेरिमा हजुर यदि एमबिबिएस प्रोग्रामको स्टुडेन्ट हुनुहुन्छ भने एकदमै राम्रोसित चाहिँ सुन्नु होला।
एमबिबिएस स्पेसल्ली मैले एमबिबिएसको भनिरहेको छु है त। एमबिबिएस प्रोग्रामको स्टुडेन्ट हुनुहुन्छ, कुनै कलेज कुनै कोटामा स्कलरसिप पाइसक्नु भएको छ भने रिस्क नलिनु होला, फर्स्ट रिम्याचिङमा जाने प्रयास चाहिँ नगर्नु होला। Because एमबिबिएसको स्कलरसिप सिट्स चाहे त्यो कोटाको होस् चाहे ओपन क्याटेगोरीबाट होस्, एकचोटि कुनै स्टुडेन्टले पायो भने छोड्दैन। त्यसैले हजुरले फर्स्ट रिम्याचिङमा गएर मैले अरू माथिको कलेज स्कलरसिप सिट्स पाइहाल्छु, जस्तै 4 नम्बरको पाउनुभएको छ भने अरू 3 नम्बरको, 2 नम्बर अथवा 1 नम्बरको स्कलरसिप सिट्स पनि पाइहाल्छु भनेर सोच्नुहुन्छ भने त्यस्तो चाहिँ हुँदैन। स्पेसली एमबिबिएस आफै सोच्नुहोस्, एकचोटि यदि हजुरले स्कलरसिपको सिट्स एमबिबिएसमा पाइहाल्नुभयो भने हजुरले के त्यो सिट्स छोड्नुहुन्छ र? छोड्नुहुन्न नि त। त्यसैले स्कलरसिप सिट्स एमबिबिएसमा कुनै प्रोग्राममा कुनै कोटाबाट अथवा ओपनबाट यदि हजुरले पाइहाल्नु भएको छ फर्स्ट म्याचिङमा भने ट्याक्कै गएर एडमिसन चाहिँ लगिहाल्नु होला। त्यो चाहिँ बुझ्नु होला। मैले फर्स्ट रिम्याचिङमा बेटर कलेज पाउँछु भने स्कलरसिप हातबाट जान्न, फर्स्ट रिम्याचिङमा स्कलरसिपको सिट्स एमबिबिएसको जान्दै जान्दैन है त। लास्ट इयरदेखि ट्रेन्ड चाहिँ प्रिभियस इयरहरूको ट्रेन्ड चाहिँ यही रहेको छ। हजुरले चाहिँ फर्स्ट रिम्याचिङमा सिट चाहिँ स्कलरसिपको पाउनुहुन्न एमबिबिएस स्पेसली मैले चाहिँ भनिरहेको छु। त्यसैले यो म्याचिङमा हजुरले जुन कलेज पाउनुभएको छ ट्याक्कै गएर एडमिसन चाहिँ गराइहाल्नु होला। स्कलरसिप चाहिएछ भने अब नै मलाई तलको कलेजमा स्कलरसिप चाहिएको छैन, मलाई आइएममै पेइङमा पढ्नु छ भने त त्यो त हजुरको आफ्नो पर्सनल डिसिजन चाहिँ भइगयो है त। अनि अर्को अब बिडिएस र बिएससी नर्सिङमा पनि मैले भन्छु, यदि पाउनुहुन्छ भने स्कलरसिप कुनै कलेजमा कुनै कोटा अथवा ओपनबाट भने लगभग चाहिँ लगि नै हाल्नु होला। त्यसमा पनि रिस्क हुन्छ, नपाउन पनि सक्नुहुन्छ। फेरि फर्स्ट म्याचिङमा जान खोज्नुभयो भने त्यो पनि एउटा झ्याउ चाहिँ हुनसक्छ, चान्स चाहिँ हुन्छ बट अलिक रिस्क पनि हुन्छ। बट एमबिबिएसमा पाउनु नै हुन्न है त, मैले भनिदिइसकेँ है त। अरू पारामेडिकल प्रोग्रामहरूमा चाहिँ हजुरले रिस्क चाहिँ लिन सक्नुहुन्छ। फर्स्ट म्याचिङको स्कलरसिपको रिजल्ट आयो, अब यदि हजुरलाई त्यो कलेज मन परेको छैन, त्यसमा यदि पढ्न मन छैन, म रिम्याचिङमा कुरेँ भने अरू बेटर कलेज पाउन सक्छु सोच्नुहुन्छ भने रिस्क चाहिँ लिन चाहिँ सक्नुहुन्छ, त्यो चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो अरू पनि यहाँ जस्तै लेखेको छ हजुरको, जस्तै अब सेकेन्ड म्याचिङको पनि स्कलरसिपको रिजल्ट चाहिँ आउँछ होला। सो हजुरको सेकेन्ड म्याचिङमा यदि पहिलाचोटि नाम आएको छ भने हजुरको सेकेन्ड रिम्याचिङमा फेरि चाहिँ आउन सक्छ। तर यदि फर्स्ट रिम्याचिङमा पहिला आइसकेको थियो भने एउटा सेकेन्ड म्याचिङमा फेरि आउँछ, बट सेकेन्ड रिम्याचिङमा चाहिँ आउँदैन है त। त्यो चाहिँ बुझ्नु होला। सबै कुरा त्यही कुराहरू लेखेको छ। सो अनलाइन म्याचिङ प्रोसेसको बारेमा सिम्पली चाहिँ यो बुँदा 8मा, 9मा, 10मा र 11मा चाहिँ लेखेको थियो है त, त्यो चाहिँ बुझ्नु होला। Then next हजुरको ग नम्बरमा चाहिँ हजुरको फर्स्ट रिम्याचिङको रिजल्ट चाहिँ कहिले आउँछ, पुनः म्याचिङ भनेको रिम्याचिङ है त। सो फर्स्ट म्याचिङको यो रिजल्ट चाहिँ आइसकेको छ र फर्स्ट रिम्याचिङको पनि हजुरलाई चाहिँ टाइम सेड्युल चाहिँ दिइसकेको छ है त। सो कहिले आउँछ भन्दाखेरिमा फर्स्ट रिम्याचिङको रिजल्ट पुस 9 गते चाहिँ आउँछ, त्यो चाहिँ बुझ्नु होला। पुस 9 गते फर्स्ट रिम्याचिङको रिजल्ट आउँछ। एडमिसन ओपन कहिलेदेखि हुन्छ? पुस 11 गतेदेखि हुन्छ 10 बजीदेखि। अनि एडमिसन क्लोज चाहिँ पुस 14 गते 4 बजीसम्म चाहिँ हजुरको एडमिसन क्लोज भइहाल्छ। सो फर्स्ट रिम्याचिङको पनि सेड्युल चाहिँ दिइसकेको छ, त्यसैले अब यहाँ चाहिँ हेर्नु होला अनि त्यो चाहिँ बुझ्नु होला है त। अब हामी चाहिँ एकचोटि रिजल्टमा गएर चाहिँ हेरिहाल्छौँ कस्तो चाहिँ रिजल्ट चाहिँ आएको छ है त। सो हजुरले रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ, टोटल चाहिँ 191 पेजमा चाहिँ रिजल्ट चाहिँ आएको छ है त। सो रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ, फर्स्ट एडमिसन लिस्ट स्कलरसिपको हजुरको रिजल्ट भइगयो। अब यहाँ हेर्न सक्नुहुन्छ हजुरको सिरियल नम्बर, रोल नम्बर पनि लेखेको छ, म अलिक ठुलो गरिदिन्छु। रोल नम्बर पनि लेखेको छ, फुल नेम पनि लेखेको छ हजुरको। त्यसपछि स्कुल टाइप प्राइभेट हो कि अदर हो कि गभर्मेन्ट हो। त्यसपछि क्याटेगोरी हजुरको ओपन छ कि हजुरको कुन अब क्याटेगोरी थियो, मधेसी थियो, मुस्लिम थियो अथवा पिछडिएको छ, त जे क्याटेगोरी थियो त्यो चाहिँ यो क्याटेगोरीको लिस्टमा हुन्छ। ऱ्याङ्क हजुरको कति ऱ्याङ्क थियो, त्यसपछि प्रोग्राम कुन प्रोग्राम हो हजुरको यहाँ प्रोग्राम भइगयो। त्यसपछि मेडिकल इन्स्टिट्युसन, यो चाहिँ ध्यान दिनु होला कुन कलेजहरूले चाहिँ पाउनुभएको छ त्यो चाहिँ बुझ्नु होला। Then अर्को इम्पोर्टेन्ट कुरा, त्यो कलेज कुन युनिभर्सिटीदेखि एफिलिएटेड छ साइडमै लेखेको छ, हजुरलाई कहीँ कतै खोज्न जानु पर्दैन, कहीँ कतैलाई सोध्न पनि जानु पर्दैन कि दा यो कलेज कुन युनिभर्सिटीबाट एफिलिएटेड छ भनेर चाहिँ सोध्नु चाहिँ पर्दैन। यहाँ मेडिकल इन्स्टिट्युसन लेखेको छ जुन कलेज पाउनुभएको छ, then हजुरको युनिभर्सिटी साइडमै ट्याक्कै चाहिँ लेखिदिएको छ, बुझ्नुभयो नि। त्यसपछि प्रायोरिटी, प्रायोरिटी भनेको हजुरले आफ्नो अनलाइन प्रायोरिटी सेटिङ गर्दा त्यो पार्टिकुलर कलेज कुन नम्बरमा राख्नुभएको थियो, आफ्नो प्रायोरिटी अर्डरमा कति नम्बरमा राख्नुभएको थियो, त्यो भनेको हजुरको के हो त प्रायोरिटीमा चाहिँ लेखेको चाहिँ छ है त। सो जस्तै बिपिकेएचएस मेडिकल इन्स्टिट्युसन लेखेको छ नि, युनिभर्सिटीमा बिपिकेएचएस लेखेको छ, because BPKHS is an autonomous body, अहिलेसम्म त थाहा नै भइसक्यो होला हजुरलाई। सो बिपिकेएचएस के हो त अटोनोमस बडी हो। सो बिपिकेएचएसको नोटिस चाहिँ बिपिकेएचएसले नै निकाल्छ, बुझ्नुभयो नि।
अनि एडमिसन गराउन चाहिँ हजुर चाहिँ बीपीकेएचएस नै जानुपर्छ, बुझ्नुभयो नि। अब कुनै युनिभर्सिटीले चाहिँ हजुरको अथवा सेन्ट्रल कलेजले चाहिँ हजुरको अनलाइन पनि हुनसक्छ एडमिसन भनेर पनि एडमिसनमा भन्न सक्छ होला, बट म्याक्सिममको चाहिँ हजुरको अफलाइन नै हुन्छ। हजुर सेन्ट्रल कलेज नै पुग्नुपर्छ अथवा युनिभर्सिटीले भन्छ युनिभर्सिटीमै आइज भने युनिभर्सिटीमा नै पुग्नुपर्छ। यो अनलाइन हुन्छ कि अफलाइन हुन्छ, तर म्याक्सिमम चाहिँ अफलाइन नै हुन्छ भनेर चाहिँ बुझ्नु होला। मतलब कि हजुर सेन्ट्रल कलेज अथवा युनिभर्सिटीमै बोलाउँछ भने युनिभर्सिटी नै पुग्नुपर्छ। त्यो चाहिँ हजुरले दिमागमा चाहिँ माइन्ड मेकअप चाहिँ बनाउनु होला। बट कुनै कुनैको एउटा दुइटाको हुनसक्छ होला कि अनलाइन पनि हुनसक्छ होला, हजुर डाइरेक्ट चाहिँ सेन्ट्रल कलेज अथवा युनिभर्सिटी नपुग्नु पर्ने पनि हुनसक्छ होला। यो सबै कुराहरू चाहिँ भोलि चाहिँ एडमिसन नोटिस सबै ठाउँबाट आइसकेपछि, अब यो एडमिसन नोटिस भनेको हजुरको एमइसीको काम होइन पब्लिस गर्ने, अब युनिभर्सिटी र सेन्ट्रल कलेजले पब्लिस गर्छ है त। सो त्यसको लागि भोलिसम्म वेट गर्नुहोस्, मैले त्यसको भिडियो पनि राखिदिउँला है त। अनि टेलिग्राम च्यानलमा पनि पुरै एडमिसन नोटिस मैले राखिदिउँला, त्यो चाहिँ बुझ्नु होला। सो यो सबै हजुरको रिजल्ट चाहिँ कसरी हेर्ने, यहाँ चाहिँ सबै कुरा मैले चाहिँ एक एक गरी चाहिँ बुझाइदिइसकेँ। टोटल 191 पेजमा मैले भनेको थिएँ। अनि सर्चेबल पिडिएफ मैले आफ्नो टेलिग्राम च्यानलमा चाहिँ राखिसकेको छु, जसको लिङ्क मैले यही भिडियोको फर्स्ट कमेन्टमा पिन गरिदिउँला। त्यहाँ गएर चाहिँ आफ्नो नाम चाहिँ सर्च गर्नु होला। नाम आएको छ भने स्कलरसिप पाइसक्नु भएको छ, एडमिसन चाहिँ विदिन टाइम ड्युरेसन लाग्नुभयो भने सिट फिक्स भयो, लिनु भएन भने फर्स्ट म्याचिङमा जान चाहिँ सक्नुहुन्छ। त्यसमा चाहिँ हजुरले अहिले पाएको कलेजभन्दा माथिको कलेजमा यदि सिट खाली छ भने मात्रै चाहिँ पाउनुहुन्छ, नत्र स्कलरसिप चाहिँ हजुरको हातबाट गयो। त्यसपछि पेइङमा मात्रै हजुरले चाहिँ चान्स चाहिँ पाउनुहुन्छ, बुझ्नुभयो नि। सो अरू अब यो बीपीकेएचएसको भइगयो, यहाँ आउनुहोस्, जस्तै यो पेजमा हेर्नु होला आफ्नो स्क्रिनमा, जस्तै college of medical sciences teaching hospital लेखेको छ है त मेडिकल इन्स्टिट्युसनमा। अनि हजुरको युनिभर्सिटीमा के लेखेको छ त, केयु लेखेको छ, काठमाडौँ युनिभर्सिटी लेखेको छ। अब काठमाडौँ युनिभर्सिटीबाट affiliated college of medical sciences छ है त। कम्स भनेको काठमाडौँ युनिभर्सिटीबाट एफिलिएटेड कलेज हो। अब कुनै स्टुडेन्टले यदि कम्स पाउनुभएको छ कुनै पनि प्रोग्राममा किन नपाउनु भएको होस्, चाहे बिपिटी होस्, बिडिएस होस्, एमबिबिएस होस्, बिएससी नर्सिङ होस्, बी फार्मेसी होस्, जुन पनि कलेज किन नहोस्, समग्रमा बुझ्नु होला है त, जुन पनि प्रोग्राम किन नहोस्, हजुरले यदि कम्स पाउनुभएको छ, एउटा मात्रै मैले पार्टिकुलर कलेज दिएर चाहिँ इक्जाम्पल दिएर मैले बुझाउन प्रयास गरिरहेको छु। हजुरले जुन पनि प्रोग्राम किन नपाउनुभयोस्, हजुरले यदि कम्स पाउनुभएको छ भने कम्स कुन युनिभर्सिटीबाट एफिलिएटेड छ त, केयुबाट एफिलिएटेड छ, काठमाडौँ युनिभर्सिटीबाट एफिलिएटेड छ। अनि काठमाडौँ युनिभर्सिटीको लागि चाहिँ सेन्ट्रल कलेज मेडिकल सेक्टरको लागि चाहिँ सेन्ट्रल कलेज के हो भन्दाखेरिमा केयुएसएमएस हो। सो हजुरको कम्स यदि पाउनुभएको छ भने हजुरले चाहिँ कुन युनिभर्सिटीको चाहिँ नोटिस पर्खिनु पर्यो भन्दाखेरिमा केयुएसएमएसको नोटिस चाहिँ पर्खिनु पर्यो, एडमिसन नोटिस चाहिँ पर्खिनु पर्यो, जुन चाहिँ सम्भवतः चाहिँ आज चाहिँ आउन सक्छ होला अथवा भोलि बिहानसम्म चाहिँ पब्लिस चाहिँ भइहाल्छ है त। सो यसरी चाहिँ बुझ्नु चाहिँ पर्यो हजुरले। जस्तै एमबिबिएसमा हजुरले मान्यौँ कि नेसनल मेडिकल कलेज वीरगन्जको पाउनुभयो अरे मानिहालौँ, चाहे एमबिबिएसमा होस् चाहे बिडिएसमा होस्, जुन जुन त्यसमा अब प्रोग्राम स्टडी हुन्छ। सो यदि नेसनल मेडिकल कलेज कुनै पनि प्रोग्राममा यदि हजुरले पाउनुभयो भने अब के बुझ्नु पर्यो भन्दाखेरिमा नेसनल मेडिकल कलेज वीरगन्जको कुन युनिभर्सिटीबाट एफिलिएटेड छ, त्रिभुवन युनिभर्सिटीबाट, टियुबाट एफिलिएटेड छ। टियुको सेन्ट्रल कलेज मेडिकल सेक्टरको लागि कुन हो भन्दाखेरिमा इन्स्टिट्युट अफ मेडिसिन हो, आइएम हो, महाराजगञ्ज टिचिङ हस्पिटल भयो। सो आइएमको नोटिसको लागि हजुरले चाहिँ पर्खिनु पर्यो यदि हजुरले नेसनल मेडिकल कलेज चाहिँ पाउनु भएको छ है त। सो समग्रमा के बुझ्नु पर्यो भन्दाखेरिमा हजुरले कुन कलेज पाउनुभएको छ, त्यो कलेज कुन युनिभर्सिटीबाट एफिलिएटेड छ त्यो चाहिँ चेक गर्नु पर्यो। अब त्यो युनिभर्सिटीको सेन्ट्रल कलेज कुन हो, अब सेन्ट्रल कलेज छैन भने त्यस्तो कुनै सेन्ट्रल कलेज मार्क गरेको छैन भने साइडमै हजुरको युनिभर्सिटी, सो हजुरको यदि त्यस्तो छैन भने युनिभर्सिटीले नै हजुरको चाहिँ पब्लिस गर्छ है त। सो केयुको लागि केयुएसएमएस, हजुरको टियुको लागि आइएम भइगयो, अरू अटोनोमस बडी छँदैछन्, बीपीकेएचएस भइगयो, राप्ती एकाडेमी अफ हेल्थ साइन्स भइगयो, कर्णाली एकाडेमी अफ हेल्थ साइन्स भइगयो, पाटन एकाडेमी अफ हेल्थ साइन्स भइगयो, अरू पोखरा युनिभर्सिटी भइगयो, अरूको पूर्वाञ्चल युनिभर्सिटी भइगयो। समग्रमा सबैको नोटिस चाहिँ भोलि चाहिँ आउँछ, त्यो चाहिँ बुझ्नु होला। त्यसको लागि भोलि चाहिँ पर्खिनु होला, धेरै टेन्सन मानेर नबस्नु होला। अब एडमिसन नोटिस मैले कहाँ खोज्न जाने दाइ, मैले त एडमिसन कसरी गराउने दाइ, म त्यहाँ पुग्नै पर्छ र कि के गर्नुपर्छ, त्यो सबै कुरा भोलि नै थाहा हुन्छ। बट म्याक्सिमम् प्रत्येकको चाहिँ मलाई के लाग्छ भने अफलाइन नै हजुरको सेन्ट्रल कलेज अथवा युनिभर्सिटी नै पुग्नुपर्छ एडमिसनको लागि, त्यो चाहिँ बुझ्नु होला, त्यो चाहिँ माइन्ड मेकअप चाहिँ गर्नु होला है त। अब अर्को कुरा फेरि दाइ पैसा कति तिर्नुपर्छ होला, अब स्कलरसिप पाइसकेको छु भने त अब पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने पनि कन्फ्युजन छ स्टुडेन्टहरूमा है त। सो पैसा तिर्ने कुरामा के छ भन्दाखेरिमा कि अब भोलि जब एडमिसन नोटिस आउँछ तब मात्रै थाहा हुन्छ कि पैसा कति तिर्ने अथवा तिर्ने कि नतिर्ने। मैले लास्ट इयरको एडमिसन नोटिसहरूको भिडियो चाहिँ मैले चाहिँ बनाएर चाहिँ राखिदिएँ।
दिएको थिएँ। अहिले लेटेस्ट नै मैले अराउन्ड 1 विक भयो होला, मैले चाहिँ भिडियो चाहिँ आफ्नो यही च्यानलमा चाहिँ राखिदिएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। लास्ट इयर जुन तरिकाले चाहिँ युनिभर्सिटी अथवा सेन्ट्रल कलेजले फी चाहिँ मागेको थियो स्कलरसिप स्टुडेन्टको लागि, त्यही अनुसार चाहिँ फी चाहिँ यो वर्ष पनि माग्छ होला जस्तो मलाई लाग्छ है त। केयुको नोटिसमा कुनै पनि फीको चाहिँ कुरा गरेको थिएन लास्ट इयर, टियुको नोटिसमा अथवा आइओएमको भनौँ नोटिसमा कुनै पनि कुरा चाहिँ गरेको थिएन फीको। अरू युनिभर्सिटी अथवा हजुरको जुन अटोनोमस बडीहरूको जुन कलेजहरूको नोटिस थियो नि एडमिसनको, त्यसमा अलिक अलिक पैसाको बारेमा चाहिँ कुरा चाहिँ गरेको थियो। सो त्यो भिडियो पनि हेर्न मन छ भने मेरो यही च्यानलमा चाहिँ छ, मैले लास्ट इयरको एडमिसन नोटिसको खोजेर चाहिँ हालिदिएको थिएँ। अब भोलि चाहिँ जब नोटिस आउँछ एडमिसन नोटिस, त्यसपछि पक्का हुन्छ कि कति फी लाग्छ भन्ने कुरा एकदमै स्योर हुन्छ है त। अलिक अलिक पैसा चाहिँ लाग्न चाहिँ सक्छ है त। जस्तै हजुरको होस्टेलकै फी लिन सक्छ होला अब अटोनोमस बडीहरूले, होस्टेलको फी, मेसको फी भइगयो, अरू केही कुरामा फी लग्यो भने चाहिँ थोरै थोरै फी चाहिँ लग्न चाहिँ सक्छ। लग्यो भने त्यही 50,000 जति पनि लग्न चाहिँ सक्छ है त। अब त्यो भोलि एडमिसन नोटिस आएपछि मात्रै चाहिँ थाहा हुन्छ। सो रिजल्ट हजुरले चाहिँ यसरी चाहिँ चेक गर्नु होला। हजुरको नाम यसमा फेरि मैले रिपिट गरिदिएँ, हजुरको यसमा नाम छ भने स्कलरसिप पाइसक्नु भएको छ, कङ्ग्रेचुलेसन छ, बधाई छ हजुरहरूलाई। अब विदिन टाइम ड्युरेसन चाहिँ एडमिसन लिनु होला हजुरले, नत्र स्कलरसिप सिट जान्छ। फर्स्ट म्याचिङमा कुर्नुपर्छ, मिल्यो भने ठिक छ, नत्र हजुरको नाम फेरि पेइङमा मात्रै चाहिँ आउँछ, त्यो चाहिँ बुझ्नु होला है त। अनि यसमा नेपाल आर्मी वेलफेयर फन्डको पनि आएको छ। Nepal Army Welfare Fund 100% scholarship seat चाहिँ होइन, बट केही पर्सेन्ट चाहिँ छुट चाहिँ दिइन्छ। अनि के बुझ्नु भन्दाखेरिमा नेपाल आर्मी वेलफेयर फन्डबाट यदि कसैले सिट चाहिँ एनएआइएचएसमा यदि पाउनु भएको छ भने हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरिमा at the time of admission केही पैसा चाहिँ तिर्नुपर्छ, अराउन्ड 13 लाख नै तिर्नुपर्छ जस्तो मलाई लाग्छ है त लास्ट इयरको एडमिसन नोटिस अनुसार। त्यसपछि चाहिँ हजुरको अब कुन पोजिसनमा हजुरको गार्जेन चाहिँ कुन पोजिसनमा हुनुहुन्थ्यो, रिटायर्ड हुनुहुन्छ कि अहिले सर्भिसमै हुनुहुन्छ, त्यो सबै कुराहरू हेरेर चाहिँ कति पर्सेन्ट स्कलरसिप दिने, कति पर्सेन्ट छुट दिने भन्ने कुरा चाहिँ नियमहरू हुन्छ है त एनएआइएचएसमा। त्यहाँ चाहिँ हजुर एडमिसन भइसकेपछि सबै कुरा थाहा पाउनुपर्छ। But at the time of admission हजुरले आफ्नो सिट कन्फर्म गर्नको लागि लास्ट इयरको हिसाबले चाहिँ मैले हेरेअनुसार चाहिँ अराउन्ड 13 लाख जति एमबिबिएसको मैले भनिरहेको छु है त, 13 लाख जति तिर्नु नै परेको थियो है त। अब त्यही अनुसार चाहिँ बिडिएस बिएससी नर्सिङको पनि केही केही मात्रामा पैसा चाहिँ तिर्नु नै परेको थियो। सो भोलि एडमिसन नोटिस आउँछ होला, सबै कुरा क्लियर भइहाल्छ। But Nepal Army Welfare Fund is not 100% scholarship seats भनेर चाहिँ बुझ्नु होला। स्कलरसिप म्याचिङको साथमा रिजल्ट आयो मतलब कि यो स्कलरसिपको सिट्स हो भनेर चाहिँ नबुझ्नु होला। It's not a 100% scholarship seats है त। नेपाल आर्मी वेलफेयर फन्ड हजुरको गार्जेन कुन पोजिसनमा हुनुहुन्छ त्यो अनुसार चाहिँ हजुरको कति पर्सेन्ट छुट दिने भन्ने कुरा चाहिँ हुन्छ है त, नियमहरू छ। अब त्यसको लागि चाहिँ एनएआइएचएसले नोटिस चाहिँ निकाल्छ है त, हजुरको भोलि नोटिस आउँछ हजुरको, त्यो अनुसार चाहिँ हामीले चाहिँ बुझौँला है त। मैले सबै कुरा चाहिँ हालिदिन्छु, मसँग जोडेर बस्नु होला। म इच एन्ड एभ्री स्टेपमा जति हुनसक्छ मैले चाहिँ हेल्प चाहिँ गर्छु हजुरको, हजुरले चाहिँ। अनि यही भिडियोमा मैले चाहिँ आफ्नो वाट्सएप नम्बर पनि राखेर पिन गरिदिउँला, त्यहाँ चाहिँ हजुरले केही डाउटहरू छ भने चाहिँ सोध्नु होला है त। सो सबै कुरा चाहिँ मैले लगभग चाहिँ मैले कुरा गरि नै सकेको छु है त। सर्चेबल पिडिएफ मैले टेलिग्राममा राखिदिन्छु भनि नै सकेको छु। सो अल ओभर मैले सबै कुराहरू चाहिँ गरिसकेको छु। केही कुरा अब पुरै भिडियो हेरिसकेपछि पनि यदि केही कुरा नबुझेको छ भने हजुरले चाहिँ मलाई चाहिँ सोध्न सक्नुहुन्छ। ल त हुन्छ, बाई।